सो हामी चाहिँ ट्याक्कसँग दिइसक्यो आलु उसिनेर मम्मी र म ड्याम ड्याम भयो है। मम्मी, कस्तो लागेको छ त नि? मिठो जब्बर। ट्याक्क यो के के पिसेर हो खोर्सानी यो अचार?
धनियाँ।
धनियाँ अनि अरू? अब त अनि अरू?
लसुन।
अनि?
लसुन।
अनि?
अकबरे खोर्सानी। ठिक र स्वाद जिब्रो भनेको पारा।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
खानु चाहिँ यत्रो यत्रो दाना खोज्छ पल्टाइ पल्टाइ। अहिले चाहिँ
अनि मोमो खाँदा यत्रो यत्रो प्याज चाहिन्छ कसलाई? तपाईँलाई?
मलाई त चाहिन्छ, तँलाई त के चाहिन्छ? तँ त हेर्छस् मात्र मोमो खाएर। अघि उहाँ बनाउँदैछ, म आफू बेलिरहेको हुन्छ, ऊ अघि चप्का पाकिसकेको हुन्छ, चप चप चप्काएर अनि अघि उहाँ बनाइसकेको हुन्छ।
पऱ्यो भने त्यहाँको अन्डा, आलु, यता पापड, यता भात। तातो मोमो आइसक्यो यहाँनिर सरसँगले। These are momo. यहाँ चाहिँ हाम्रो अचार, यता मम्मी खाँदैछ। मम्मी च्याटेर आमामा। कस्तो भयो मोमो?
मिठो छ।
Oh my God! Wow! एउटा मोमोलाई 15 फ्याक बनाउनु पर्छ।
तातो छ त। खाना त।
ल साथी, सबैजना स्वागत छ नयाँ फ्रेस भिडियोमा। This is by Himal. So आज मम्मी र म छौँ। सो के को लागि हातमा यहाँ देख्नुहुन्छ होला डल्ला। यो चाहिँ भनेको आलुको डल्ला भयो। चाहिँ यो वर्षको 2022 सालको नयाँ आलु होइन, खनेर जस्ट हामीलाई यहाँ छर छिमेकले दिएको। सो हामी चाहिँ यसो ट्याक्कसँग दिइसक्यो आलु उसिनेर मम्मी र म ड्याम ड्याम भयो है। मम्मी, कस्तो लागेको छ त नि? मिठो जब्बर। ट्याक्क यो के के पिसेर हो खोर्सानी यो अचार?
धनियाँ।
धनियाँ अनि अरू? अब त अनि अरू?
लसुन।
अनि?
अकबरे खोर्सानी।
सुन्नु साथीहरू, तपाईँहरू पनि पिसेर खानु होला योपालिको नयाँ आलु।
कस्तो मिठो छ है?
खासै मिठो छैन, तर मिठो छ भनिदिएको। ल, कस्तो यस्तो चोबिन्छ ल।
केलाउनु नि पहिला।
अरू मिठो साथीहरू। र तपाईँ सबैजना धेरै धन्यवाद। तपाईँहरूले अस्ति हाँसको मासु खाएको भिडियो मन पराइदिनु भयो। त्यो भिडियो चाहिँ अलिकति अगाडि थियो है। सो सबैजना धेरै धन्यवाद। सो अझै पनि त्यस्तै त्यस्तै भ्लग मम्मीसँग ल्याउनेछु। सो मम्मीकोसँग भ्लग ओभर मन परेको छ तपाईँहरूलाई। अलिकति म सेटअप मिलाउँछु मुनिपट्टि साथीहरू, त्यो मिलाइसकेपछि म ल्याइहाल्छु दामी एउटा मुकबाङ भिडियो। तर मम्मी चाहिँ खानलाई पर्खिनु सक्नु हुँदैन। सेलायो भन्छ कि, अनि पर्खिनु सक्नुहुँदैन।
तातो त खानु पर्ने, अनि सेलाएपछि के मिठो?
छिटोकै छिटो छिटो छिटो। हामी चट्ट बसेर घाममा बसेर खाँदैछौँ साथीहरू। ल्याम्म चोप्ने कप्लक्क।
खाजा।
मान्छेहरूले पाहाडतिर आलुको खाजा खान्छ, हामी पाहाडको मान्छेले, ए, हामी त तराईको मान्छे, तराईको मान्छेले पाहाडको खाजा खाएको छौँ, हिमालको। तर हिमालय खान्छ त, हिमालय चाहिँ गर्मी भयो कि जाडो भएर खाइदिएको होला आलु, होइन? दिन्न यहाँ फस्नु, जसलाई चाहिँ आलु मन उसलाई फेरि आलु मम्मी। ल, हामी क्रमशः अब ट्याक्कैसँगले यो आलु यत्रो ठुलो भयो कि सट्ट उकाल्ने। तातो छ कि ओभर भर्खर पकाएर ल्याएको। अनि ट्याक्क तातो छ आलु पनि। खासै मन चाहिँ पर्दैन, ट्याक्कसँग अचारमा ट्याक्क चोप्ने यसरी। अनि तातो छ। बहुत मिठो।
को कोलाई आलु मनपर्छ तपाईँले कमेन्ट गर्नु होला।
आलु जम्मैलाई मनपर्छ नि। आलु भनेको नेपालको राष्ट्रिय खानै हो।
तपाईँ आलु।
होइन?
तपाईँ आलु।
तै आलु।
तपाईँ एक नम्बर आलु हो तपाईँ त।
आलु कति प्रकारको खाना उयो बनिन्छ सब्जी।
के भन्नु?
फ्रेन्च फ्राई, आलु भुजिया।
French fry?
French fry.
अँ, त्यो नि के हो?
अनि त्यो आलुको चाना चाना काटेको क्या त।
अँ,
अनि के अरे उयो, त्यो लेज पनि त्यो चिप आलुकै बनिन्छ। आलु फ्राई, आलुमा झोलै हाले पनि मिठो हुन्छ। के?
थुक्पा आलुको, पकौडा आलुको,
पकौडी, पकौडी।
चप चप चप। अब मलाई पुग्यो। अब म चाहिँ अब मासु खाने हो। ल ल ल ल ल ल। मम्मी, अनि के आलु पचाउन आएको तपाईँ यहाँ प्याजबारीमा?
आलु पचाउनु, तँ चाहिँ आलु पचाउनु आएको होला यतिखेर। पचेर चाहिँ आएको हो कि नपचाइ आएको? पचेर 1 घन्टा यत्रो गोडिसक्दाखेरि।
कत्रो गर्नु? यो त मैले हिजो गरेको थिएँ अलिअलि त।
कहिले?
हिजो।
कहाँ गोडिस्?
उ यहाँ गरेको थिएँ हिजो।
त्यहाँ गोडेर यहाँ गोडेको भन्छ।
ल हजुर, यो चाहिँ हाम्रो प्याज बारी। यता यो पर्दाखेरि यहाँ पर्दा सब प्याज अस्ति गोड्दा गोड्दा गर्दा अहिले यत्तिको भएको छ होइन। आज फेरि गोड्नु पर्ने छ अलिअलि। फेरि यता चाहिँ हाम्रो लसुन पुरै यहाँ परसम्म लसुन पनि गोडेर मसला हालेर पानी हाल्छ, त्यस्तो भएको छ। यो पनि खासै राम्रो छैन। अनि यता पनि प्याज, उतातिर धनियाँ र ट्याक्क यता चाहिँ हाम्रो घर भएर त्यो साटोसँगले उता चाहिँ मकै, धनियाँ खायो, धनियाँ चाहिँ त्यहीँ माटोमा मिलायो। सो यता चाहिँ हाम्रो मम्मी। मम्मी, अनि आज के छ विचार हौ अनि?
के छ विचार?
आलु खाएर कस्तो फिल भइरहेछ तपाईँलाई अनि?
आलु खाएर जोस आएको छ नि काम गर्नु। के आउँछ?
आलुको डल्ला जस्तै प्याजको डल्ला पनि फलोस् भनेर यहाँ उयो मन्त्र फुक्नुहुँदैछ क्या तपाईँ?
अँ, हो त।
अनि आज के खाउँ है अब? अब भातको सब यसमा मासु।
त्यहाँ सिँगै सिँगै कुखुरा उसिनिदिरहेको छु।
सिँगै सिँगै कुखुरा अरे? कति रुपियाँ गोटाको?
कति रुपियाँ गोटा?
चिसो चिसोमा के गोडेको यो?
तैँले तातोमा गोड्नु त?
के अरे?
तातोमा गोड्नु त?
चिसोमा भन्छ, तातोमा।
चिसोमा के गरेको भन्छ, के तातोमा गर्नु भने?
यस्तो छ।
त्यतिखेर स्वाद जिब्रो भनेको पारा। खानु चाहिँ यत्रो यत्रो दाना खोज्छ, पल्टाइ पल्टाइ। अहिले चाहिँ
अनि मोमो खाँदा यत्रो यत्रो प्याज चाहिन्छ कसलाई? तपाईँलाई?
मलाई त चाहिन्छ, तँलाई त के चाहिन्छ? तँ त हेर्छेस् मात्र मोमो खाएर। अघि उहाँ बनाउँदैछु, म आफू बेलिरहेको हुन्छ, ऊ अघि चप्का पाकिसकेको हुन्छ, चप चप चप्काएर अनि अघि उहाँ बनाइसकेको हुन्छ। अघि सर्छ र 1 घन्टा पछि आउँछ।
के भयो अरे? म काम गर्दिनँ अरे? काम के त घरकै? काम गर्ने मै त अनि।
तैँले खान्छ त को? तेरो बाउले गरिदिन्छ त?
तर झारमा निकाल्ने गोडेको नि मैले तपाईँले? यता ट्याक्क यसो गर्नु। अघि आलु खायो, अब आलुको काम त गरिदिनु पऱ्यो नि। आलुको काम। आज भनेको हाम्रो बारीमा काम छ साथीहरू। मम्मीले गोडे पनि, तर पानी लाउने काम, खर लाउने काम, अघि भर्खर बिहान नुहाएको, फेरि अघि एकपल्ट फेरि नुहाएको। ल त्यही अब हामी चाहिँ गोड्छौँ, त्यसपछि तपाईँहरूलाई एकछिनपछि देखाउँछौँ फेरि कति गोडिसक्यौँ भनेर अहिले। ल ल काम गरेर आएको मम्मीले आमामा हेर अलिक फोहोर भयो क्या हो। प्राउन चिप्स, पापड, यता फेरि मन नपर्ने पानीपुरी। आज आलु नै आलु, यहाँ फेरि सब्जीहरू नि खाना, यहाँ आलु अन्डा, आमा धनियाँ, आलु, यहाँ पनि आलु छ।
कम्ती चाहिँ हाम्रो अल टाइम फेभरेट। यत्रो अन्डा खाँदैन म यो दुइटा।
राजा खाएर रानी दियो मलाई।
के अरे काम नगरी आएको तपाईँ अगाडि नै भात पकाउने।
काम नगरी
राजा खाएर रानी दिने अरे उसलाई। रानी त मै राख्छु, राजा चाहिँ लानु नि बरु। रानी त मै राख्छु कि, तर राजा तपाईँ लानु।
यो पलस्टिना
हाम्रो परिवारमा ट्याक्क अन्डा, आलु, यता पापड, यता भात। यो भात त खाइसक्दैन यार, कागती स्पेसली खानै पर्ने साथीहरू होइन। झर्केमा चर्रो म यता खाँदैछु मम्मी च्याट्टा पारामा। मम्मी चाहिँ अघि नै काम गरेर आउनुभएको होइन भात तयार पकाउनुलाई, किनकि मैले पकाएको मम्मीलाई मन पर्दैन। सो यहाँ चाहिँ हाम्रो छ आलु अन्डा। अब चाहिँ च्याट्टा पारामा यसरी। बिहान पनि आलुको खाजा, अहिले आलु अन्डाको तर सब्जी। काम गरेपछि रुट्छ। यो अन्डा निकाल्ने हो कि के हो यो लसुनको पत्ता कि प्याजको पत्ता यो? यो अघि ल्याएको लसुन। तपाईँ नाम तपाईँ
यो नखाने भए राखिराख, खाने भए
के अन्डा
तरकारी छ त्यहाँ अरू
किन हालेको त अगाडि?
केमा हाल्नु?
ल हजुर, फाइनल्ली बल्ल बल्ल गर्छ। अघि ट्याक्कै म उतै यति बाँकी थियो, यता गोड्छ थियौँ, उतातिर बाँकी थियो होइन। त्यति गर्दा म खाना पकाउनु जानुपर्छ। म खाना खाएँ। खाना आइसकेपछि अहिले घाम हेर्नु नि कता आइसक्यो, यहाँ आइसक्यो घाम। यतातिर हुँदाखेरि गयो। यहाँ अहिले कति बजे आफै थाहा पाउनु होला, यहाँ आउँदा डुब्छ, आफै थाहा पाउनु कति बज्छ भनेर होइन। अनि यता पनि यहाँ पनि लसुन ए प्याज। सो यहाँ पनि हामीले गोडिसक्यौँ मजाले मम्मी र मैले भर्खर। साग पनि कत्रो ठुलो साग छ यो चाहिँ बिउ। सो फाइनल सक्यो, पसिना पसिना खाना खाइयो अनि बिसायो आइयो। अनि यो चाहिँ हाम्रो कुकुरको लागि टोइलेट। चप्पल फेरि फुस्किएर यो चप्पल 2 वर्ष 3 वर्ष अभ्यासमा भरे बेलुका पानी हाल्नुपर्छ 5 बजीतिर। अनि यहाँनिर चाहिँ छ हाम्रो पछाडि यस्तो बियो। अनि यहाँ चाहिँ हाम्रो कागतीको बोट ट्याक्क अझै नै फल्नै रहेछ कागती 4-5वटा। अनि लिचीको बोट यहाँनिर चाहिँ च्याट्ट पारामा सबै घरै घरले भयो साथीहरू हाम्रो त। यो चाहिँ टोइलेट कुकुरको लागि होइन मम्मी? यो हाम्रो कुकुरको लागि टोइलेट हो नि होइन? कुकुरको लागि टोइलेट हो नि हाम्रो होइन? कुकुरको लागि टोइलेट हो नि हाम्रो यो।
लागि के गरेको
कुकुरको लागि टोइलेट हो नि यो हाम्रो बनाएको भनेको नि कुकुरको लागि होइन त नि।
तैँले?
हाम्रो बाख्रा यहाँनिर चाहिँ
बाख्रा छैन खसी।
खसी खोले खाँदैछिन् यहाँ तिनवटा। अनि हेर म चाहिँ ट्याक्कसँगले यहाँ कामसाम सकेर काम गरेँ होइन,
नगरी खाए त।
के खानुभयो?
भात काम गरेर खाएको।
मम्मी यस्तो मुहार यस्तो सर, म हत्ता गोडेका हत्ता जानु भएछ मम्मी, सक्दिनँ पऱ्यो के पल्ट भनेको। ल साथीहरू, यो वर्ष झन्डै झन्डै लसुन प्याज पनि गोडिसक्यो, प्याज फेरि एकपल्ट गोड्नुपर्छ, लसुन सायद गरिसक्यो। अब चाहिँ भनेको बिहान दुईपल्ट नुहाइसक्यो भन्दा नि हुन्छ, गर्मी भइसक्यो। अब त दिनमा दुईपल्ट तिनपल्ट नुहाउने दिन आइसक्यो साथीहरू है। अब जाडो बिहानमा यसो अलिअलि बेलुका राति जस 10 बजेपछि उता अलि जाडो हुन्छ नि, बिहान पख अलि जाडो हुन्छ। अँ भने क्या
नबनाइ मेरो तेरो चाहिँ अँ बनाइदिन्छु।
अब आज भ्लगै आलुको छ, मान्छे आलु के कसो भने
तँ आलु भन्छ नि, तेरो आलु जत्रो देखा न। मुख अनि आलु जत्रै मुख छ।
आलु आलु। ल ए अनि एउटा तपाईँ दामी रुम पनि देखाउँछु, त अहिले देखाउँदिनँ, अलिक पछि देखाउँछु।
के त बुहारी ल्याएर भित्र आएपछि देखाउन आँटेको।
फागुन लागेको छ, रुम सफा गर्दैछ साथीहरू। म चाहिँ अब कुरा आफै बुझिहाल्नु। अब साथीहरू अहिले चाहिँ भनेको म घाँस काट्न त हाम्रो आफ्नै घर पछाडितिर यो पोखरीतिर ट्याक्क यो पोखरी हो। सो म उहाँ हुन्छ, म चाहिँ घाँस काट्ने। यता चाहिँ हाम्रो नेवार समाजको यहाँ मन्दिर बनाउनु, उहाँ पर चाहिँ हाम्रो देवाली गर्ने ठाउँ। सो यो चाहिँ हाम्रो पोखरी घर पछाडि, यहाँ माछा खानु मन लाग्यो भने माछा मार्छ हामी यहाँ माछा लिन साथीहरू। यहाँ
कटहर सबै लगिसकेको छ।
कहाँको?
उहाँ परको।
अँ छुट्टै बनाएको छ। सो अब अलिकति घाँस छ बाख्रालाई यहाँ काट्नु आएको। म रुख चढ्छु, मम्मीले भिडियो खिचिदिन्छ हल्का फल्का।
माथि देख्नु पर्दैन।
अब म घाँस काट्छु, तपाईँहरूलाई घाँस काटेपछि भेटौँला है त। यहाँ काट्नुपर्ने यति ल घाँस पनि काटियो। यति रुख माथिबाट हेर, यो कसले कसले काटेर लगिहाल्छ, हामी त्यही उब्रे पाब्रेको मात्रै। र त्यही अब हामी घाँस काट्छु, म काट्छु, अब आधा लान्छु घरमा गर्नु ल। लास्टै कसले के कसो चल्ती। आज म खुसी छिन्, के अरे सफा पनि गर्दै गोड्दै पनि यसो घाँस पनि काट्न आइदिएको। मम्मी खुसी, आज मासु खुवाउँछिन् मम्मीले। केही जाओस् न त मम्मी, अब मुख हेर न मुख, केही जाओस् न त। ओहो मम्मी, ओ मम्मी केही जाओस् न त।
नगरे
ल राखौँ राखौँ राखौँ, म त बोकेर लाउँ साथीहरू। अलग छ तर अहिले ट्याक्कसँगले मम्मीले यहाँनिर प्याज ठिक किन ठिक पारेको मम्मी तपाईँले? यो बेलुका हामी यति लगाइसक्यो के म किन ठिक पारेको तपाईँले? ओ कालीमा ट्याक्कै मम्मीले चाहिँ प्याज गर्दैछ है, किन भन्दाखेरि मम्मीलाई मोमो खानु मन लागेर मोमो साथीहरू है।
हेर्न ल।
म चाहिँ भर्खर 5 मिनटबाट जुन अघि त्यो हामी प्याजमा गोड्यौँ, सो म चाहिँ मासु लिने साथीहरू, धेरै होइन 100को मासुमा हामीलाई आमा छोरालाई मजाले पुग्छ साथीहरू। मासु लिने साथीहरू म चाहिँ अब चाहिँ ट्याक्क हामी यत्तिको लागिरहेछ। सो ढिलो नगरिकन म मासु ल्याउँछु ल मम्मी। आमा मुख हेर न, आमा खानु भनेपछि त रियाल त आइसक्यो।
छैन छैन छैन, तेरो चियाएको होला।
फाइनल्ली मम्मीले फेरि हाम्रो मम्मीले जहाँ जो जहाँ चाहिँ एकैछिनमा नि किमा नै बनाऊ यहाँ मोमो ट्याक ट्याक भन्दा ट्याक्कसँगले हाम्रो मम्मीले चाहिँ यहाँ भनेको पिठो छ, यहाँ मुन्ची पिठो, यो यसको बोक्रा मोमो कनी यसरी मम्मीले यहाँ टक टक यसरी बनाउनुहुन्छ। ए तपाईँलाई खानु मन छ भने सिधै मम्मीसँग सम्पर्क गर्नुहोला, 9800 फोन गर्दा म घरतिर हुन्न। हाम्रो मम्मी यस्तो चाहिँ मेकिङ छ च्याट्ट बारेमा चत्तर चत्तर। ल त्यहाँतिर म त्यता छु। सो म चाहिँ अब यसो हेर्दै अब अचार बनाइसकेँ, मम्मीले बनाउनु भएको तर मैले पिसेँ मिक्सरमा, काम त गर्नु पऱ्यो, भरे खानु पऱ्यो। तर त्यही भएर तपाईँलाई एकैचोटि अब पाकिसकेपछि प्लेटमा राखिसकेपछि मुखमा हाल्ने बेला मात्रै भेट्छु साथीहरू है त। ल साथीहरू ट्याक्कै मोमो आइसक्यो यहाँनिर सरसँगले। These are momo. यहाँ चाहिँ हाम्रो अचार, यता मम्मी खाँदैछ, मम्मी च्याटेर न आम्मा कस्तो भयो मोमो?
मिठो छ।
मोमो मिठो छ अब्बर, ल खाइदिनु नि एकपल्ट अनि।
ए, खान हौ त, मेरो के?
खानु नि अनि।
खान्न।
आम्मा, एउटा मोमोलाई 15 फ्याक बनाउनु पर्छ।
तातो छ त, म खान।
खानु छिटो।
खान।
हो, गम कस्तो छ? मिठो छ? नभएर मन खान्छ अब। मेरो मोमो थुकाइसक्यो। ल, आज ट्याक्कसँग मेरो मोमो चाहिँ यहाँ, मेरो मोमो होइन, कुखुराको मोमो आइसक्यो। सुपमा तातो तातो एउटा आइसक्यो। सो मोमो खाएको हेरिहाल्नु तपाईँले होइन, त्यसमा खाइन्छ ल। बल मिठो छ। यता निस्क्यो फ्लुत्त। के माया?
मजा बिग्रियो।
बल मिठो छ। म त पिरो खाँदैन। ल, यो प्रपर यस्तो मोमोसमोवाला भिडियो होइन यो चाहिँ होइन। अनि च्याट्ट पारामा यो चाहिँ यसो अब खाऊँ न के खाऊँ भन्दा मोमो खाऊँ भन्ने कुरा आयो। यसो कामसाम गऱ्यौँ, मोमो खायौँ आमा छोरा बसेर। ल, अब हेरिहाल्नु भयो, खाएको सबै के हेर्नुहुन्छ है बेकारमा। सो आजलाई यति नै, भ्लग चाहिँ मोमो खान सकौँ होला। हामी खान थाल्छु, तपाईँहरू पनि खानु मन छ भने चाहिँ खानु होला घरै बनाएर। यति भन्दै आजको भ्लग यहीँ सक्ने साथीहरू। As always, do like, comment, share and subscribe. Bye bye, love you, tata.